साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र अब हुनेवाला भावी प्रधानमन्त्री बालेन शाहज्यू पहिलो पटक सङ्खुवासभा पुगेर आफ्ना मतदातासँग, आफ्ना समर्थकसँग भेटेर उहाँले के के भन्नुभयो त, एकैछिन उहाँको यो भिडियो हेरौँ है त साथीहरू।
भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु, त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले, यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनु होला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि।
साथीहरू, उहाँ रास्वपाका वरिष्ठ नेता बालेन शाहज्यूबाट चाहिँ पुराना पार्टीका नेता कार्यकर्ताहरूले सिक्नुपर्ने कुराहरू धेरै छ साथीहरू। हेर्नुहोस् त, कसैलाई पनि नसम्झिकन क्या, कसैलाई गाली नगरिकन क्या, जुनसुकै पार्टीको नेता होस् होइन, या उहाँहरू कसैलाई नराम्रो शब्द केही पनि नभनिकन यस्तो मजाले मतदातासँग चाहिँ कुरा गर्न सकिने रहेछ नि त होइन। यस्तो राम्रो चाहिँ गफ गर्न सकिने रहेछ, सम्झाउन सकिने रहेछ होइन। विभिन्न किसिमका मान्छेहरूलाई चाहिँ विभिन्न आरोपहरू लगाएर, प्रत्यारोप लगाएर, एक्लै अर्कालाई विभिन्न नराम्रो कुराहरू भनेर हुनेवाला केही छैन नि त। हेर्नुहोस् त, कस्तो शान्त भएर, सरल भएर होइन, सरल तरिकाले यस्तो मजाले चाहिँ सम्झाउन सकिने रहेछ साथीहरू। हेर्नुहोस् त, राम्रो नेता भइसके पछाडि हेर्नुहोस् त कस्तो मजाले चाहिँ सम्झाउनु भएको छ। उहाँ चाहिँ झापा क्षेत्र नम्बर 5बाट चाहिँ चुनाव उठ्दै हुनुहुन्छ। उहाँलाई जितको अग्रिम शुभकामना छ।